आजको यात्रा।
छेब्ले भन।
ल ल ल।
तपाईँलाई दुईचोटि भेट भयो, तपाईँ ओपनिङ गर्नुभयो कि नै दादाको?
मैले एउटा गरेको थिएँ, त्यो झ्याउलाई उतै फाल्दै।
छेब्ले।
मेरो भेट्टे छैन सर।
उहाँ त
मामेको?
मैले त तिनवटा भेटाएको थिएँ, तिनटै सेल गरिदिएँ उतै।
बुढो के छ?
म त सर च्याउ खोज्न आएको होइन, यसो गस्ती घुम्न आएको।
बल्ल अरू नै भेट्टाएको देख्दैछु मैले च्याउ।
च्याउ कस्तो हुन्छ? बल्ल रङ देखियो होला, कस्तो हुन्छ च्याउ? अब त उस हुन्छ होला, चिनिन्छ अब त।
अब त चिनिन्छ।
ए यो खपटे च्याउ,
यो के यही होइन? ए यो स्पेसल खपटे खै।
यो खपटे च्याउ, this is This is खपटे इसो सुकुटी।
यो गङ्गु छेत्रीको जस्तै रहेछ। तपाईँले गङ्गु छेत्रीको देख्नु भएको छ नि भिडियो?
जबले
सेम हेर्नु न। मुन्ना सर, च्याउको ढिस्को देख्नुभयो कस्तो हुन्छ?
त्यही ख्याप पाइयो च्याउ।
आज घर तरकारी लगिन्छ कि नै?
आज लगिन्न त्यो त। कराइन्छ।
आज घरमा तरकारी नपकाउने भनेर लिएर आएको, खै च्याउको ढिस्को कलर कस्तो भनेर पनि यहाँ मुन्ना सरले झन् देख्नु भएको छैन। बल्ल यो चाहिँ भेटाएँ मैले, हेर्नु त। यो चाहिँ आज आमा छोरालाई चाहिँ पुग्छ होला बाघ। आज फेरि यहाँहरूमा म भ्लग लिएर आइपुगेको छु। आज घडीले 12 बज्न लगाइरहेको छ र आज वैशाखको अन्तिम अन्तिम मितितिर हामी रहेका छौँ र आज जङ्गलको यात्रा रहनेछ र जङ्गलमा वास्तवमा हामी च्याउ खोज्न हिँडेका छौँ, तर के कति पाउँछौँ त्यो थाहा छैन। हाम्रो सेनाहरू 2 4 6 7 जना छौँ। सानो मान्छेले आज बल्ल यो कुइन्चिटलले न्याय पाएको छ धेरै वर्षपछि। च्याउ यत्रो ल्याइन्छ कि अब के गर्ने, अब बेरोजगारी भएपछि यस्तै छ, अब कहिले के कहिले के। अब हेरौँ, जे होस् आजको यात्रा सफल रहोस् भन्न चाहन्छु। र मैले भन्दा पनि धेरै धेरै ठुल्ठुलो झोला ल्याउनेहरूले पाओस् च्याउ अझै भन्छु। अब च्याउ कस्तो रङको छ के थाहा पनि छैन, घर तरकारी पनि नपका भनेको हेरौँ। हाम्रो छेम्ले भाइ पनि कसिया छ, ऊ हाम्रो अगाडि हिँडेको यो मुन्ना हो। आज यसले च्याउ त ल्याउनु न, यसले पानी मात्र बोक्ने कार्यक्रम हुन्छ यसले। मुन्ना हराइ यसले त ज्यान पनि घटाउन ह, यसले च्याउ चाहिँ ल्याउनु, यसले पानी बोक्ने कार्यक्रम मात्र हुन्छ। होइन यसरी त हामी त भित्र लाग्नुपर्छ हो च्याउ लाने अन्त।
ओ ल आजको यात्रा।
छेब्ले भन।
ल ल ल।
खै चस्मा लगाइएछ, च्याउ देखिला जस्तो लागेन। मेरो हेर्नुहोस् त, च्याउ भेटिन्छ। च्याउ खोज्नलाई लाख लाग्ने त।
यसरी पल्टाउने हो।
त्यहाँ देखिन्छ के अरे, हेर्नुहोस् हाम्रो कार्यकर्ताहरू लगाइसकेका छन्। छेम्ले कस्तो भएको छ अनुभव?
आज फर्स्टचोटि हिँडेको।
भ्लगमा देखिन पाओस्। थोक्रा देखाएन पुरा, अनि यस्तो त कहाँ त माओवादीको भान्जा जस्तो देखियो जस्तो। ल हाम्रो एकजना कार्यकर्ताले पाइसक्नु भएको छ यहाँ, फट्टबहादुर आलेले पाउनुभएछ। यो सुरुवात हो क्या, यो सुरुवात हो, सुरुवात हो।
निलो पाइन्छ, रातो पाइन्छ, सेतो, खपटे च्याउ भनेको कालो।
यो अरूले छोडेको हो कि के हो यो? ए काली राति राति छ च्याउ पनि आज मैले देख्दाखेरि के हो के हो, मोरिला जस्तो छन् तर सबै खान्छन्। अब छाटकाट हुन्छ अहिले।
गर्दा लाखा पाखा लगाइसकेका छन्। मुन्ना सर, च्याउको ढिस्को देख्नुभयो कस्तो हुन्छ?
केही च्याप्पाइर च्याउ
आज घर तरकारी लगिन्छ कि नै?
आज लगिन्न।
आज घरमा तरकारी नपकाउने भनेर लिएर आएको, खै च्याउको ढिस्को कलर कस्तो भनेर पनि यहाँ मुन्ना सरले देख्नु भएको छैन। म त दुईवटासम्म चाहिँ पाएको छु।
हो,
अलिकति केटाहरूले बढी पाएको भने यसो खटथाप गरिदिएला कि भन्ने आशमा छु के अरे। अब मार्ला।
हाम्रो अध्यक्षले त पाउनु भएन।
धनाइ सुरुवात भएको छैन र हार्दा यो वनको अध्यक्षले त पाउनु भएको छैन। खै खै गोरा माथि गयो। केटाहरूले त्यहाँ चाहिँ गोरा दौडेको देखेको छ बुढोले। एकैछिन नहाल्ने त, यता आएन
कता आएको थियो?
त्यहाँ। ऊ हाम्रो फेरि एकजुट हुन्छ गोरा भनेपछि नि त सब कार्यकर्ताहरू। जात्रै सानो त भयो,
यता आएको त हामी देखिहाल्छ नि।
यता हल्ला आएन यता।
कहाँ तोडेको
यही रुखसम्म आएको देखेको
छ? दुलै छैन यता।
त्यो बुढो उठेको के घेचेर घेचेर गर्दा त्यो पस्यो होला।
यहाँ गयो होला बाजे।
सर ओपनिङ गर्नुभयो कि नै?
हजुर, यहाँ गयो होला क्या बाजे?
उका
अनुसन्धान गर्नु पऱ्यो यहाँ। किलो पनि छैन।
गोरा देखेको थियो तर कान्छी आउन जति त्यत्रो के खाने। जाम्बो लागेको म अब च्याउ खोज्न।
सानो त पातै लाउँछु।
बोनी भए होइन, ऊ त्यो फुच्चेले बरु ल्यायो होला त्यो सेतो कपडा लाउनुले।
म झन् यार
आतिर सीमाको कपडा लिएर आए, जस लक्ष्मीले अलि खान्छन् कि। सब खोतले के खोतलेको कि यस्तो यार। यसले बरु पाखा जस्तो छ, यसले बरु खै यसले मलाई दिन्छ होला नि अलिअलि।
त्यो पर्सेला खोज्नु त अब
अलिकति छ त खै सेतो सेतो हुनु, ए सेम सेतो त रहेछ नि। मैले पनि भेटाएको थिएँ एउटा फाल्दै एउटा त दुईवटासम्म।
खै ए राम्री यस्तो पो हुन्छ च्याउ।
मुन्नाले बल्ल च्याउ देखेछ। च्याउ कस्तो हुन्छ,
बल्ल अरूले भेट्टाएको देख्दैछु मैले च्याउ।
बल्ल रङ देखियो होला कस्तो हुन्छ च्याउ। अब त उस हुन्छ होला, चिनिन्छ अब त।
अब त चिनिन्छ।
फट्ट देखाइदियो अझै एकचोटि मुन्नालाई।
यत्रो हुँदैन हामी सिधै हिँड्ने होला त्यो।
खोज्ने यसरी हेर्नुहोस् त, कोत्ताइ कोत्ताइ कतिले यहीँ पाइसक्यो। कम मिहिनेत छ यो च्याउ खानलाई, गाह्रो छ नि केटा। पसिना आमा पाउने केही होइन फेरि लागेछ केटाहरूले चिच्चर्न नि। पसिना खत। बल्ल यहाँ यसो खोज्दा खोज्दा अलिकति पाएँ एउटा, त्यही पनि यति पाए पनि मन सन्तोक हुन्छ। त्यहाँदेखि त यस्तो गर्मी छ, 12 12:30 बजिसकेको छ। ए अलिकति छ, यति पाए पनि त अलिकति है पाइयो भन्ने त मन सन्तोक हुन्छ। हिँडेछ हिँडेछ, आउने छाँटकाँट देखिन्न। बल्ल तिनवटासम्म भेटाएको छु, हेरौँ बेलुकासम्म। यहाँ पनि बटिला म देखिरहेको छु, हेर्नुहोस् बटिला। हेर्नु त, ए भर्खर लाउनु लागेर चाहिँ यस्तै गरेर अलिअलि भए पनि भेट्यो भने राम्रो हुन्छ। केटाहरू चाहिँ अगाडि गइसकेका छन्, हेरौँ अझै खोज्छु म। यस एकै ठाउँमा यति तिनवटा भए पनि भेटाएँ। यसरी अलिअलि पाए पनि त यसो राम्रो लाग्छ होइन। तपाईँलाई दुईचोटि भेट भयो, तपाईँ ओपनिङ गर्नुभयो कि नै? दादाको
मैले एउटा गरेको थिएँ, त्यो झ्याउलाई उतै फाल्दै।
मेरो भेट्टै छैन सर।
मामेको
मैले त तिनवटा भेटाएको थिएँ, तिनटै सेल गरिदिएँ उतै।
बुढो के छ?
म त सर च्याउ खोज्न आएको होइन, यसो गस्ती घुम्न आएको।
खतेको बरु छ,
पानी पानी यताले
खतेको बरु राम्रो छ। पास मेरो पनि 6-7वटा भए।
6-7वटा।
भेटाउँछ त।
त्यो भएर त्यसलाई खस्राङ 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 गरेर एकदम।
अब यतिले अब आमा छोरालाई पुऱ्याउने हो। अब अलि
अझ प्लास्टिक।
के कोला त होइन,
ल होइन
के रे बाघी
होइन,
के कोला जस्तो छ क्या, एउटा सेतो दुइटा।
आज मुन्नालाई भाउजूले कराउनु भयो,
यो होइन
फाल्दैन
त्यो त होइन।
हो र।
त्यो होइन कि
आज पनि हेर हजुर, आजलाई आज छैन हो।
छैन च्याउ पानीको बोतलमा।
आज नयाँ हाम्रो उस भ्लगरमा देखा पर्नु भएको छ।
आइमा म डढेको हेर त, यस्तो घाममा हिँडेर हेर त।
होइन होइन, 6-7 वर्ष पनि त्यस्तै थिएँ।
यति गोरो मान्छे र
छेलीलाई त के हो, माओवादी जस्तो देखिन्छ नि हेर त, यसरी त नगर्न बाबु यार, त्यो त तरुन त भागिहाल्छ।
च्याउ खोज्न आएको हेर्नुहोस् हजुर, च्याउ पाइएन, अब आफ्नो च्याउ लिएर जान परेछ आफ्नो।
ए राणामानमा एक्लो मान्छेलाई मात्र देखा भगवान्ले पनि, हुन त यसको कोही पनि छैन भनेर। आज यसले नयाँ कपडा लगाएर आएर होला क्या, सेतो, हामीले पनि सेतो लगाएको देख्थ्यो होला। अलिकति टिपेको थिएँ, त्यही पनि फालिदिएँ कार्यकर्ताहरूले होइन भनेर। 7वटामा 5वटा फालिदिएँ, 2टा बाँकी रहेको थियो। अब च्याउ खोज्न जागर पनि लागेन।
अब छोरोले घाँस बोकेर आउँछ कुम्बी,
अब छोरोले अब यसो घाँस हेरौँ भनेको, त्यही पनि घाँस पनि कहाँ छ थाहा छैन।
यो हो कुम्बी घाँस, यो हो।
यो हो मामे।
अरे उता उता हान्छ
अब हामी घरतिर लाग्दैछौँ कार्यकर्ताहरू। आज फाइदा भएन यस्तो घाम घाममा हिँडेको।
आज के अरे लोडेको साथीको भाग
मुन्ना सरलाई पानी बोकेको भागको अहिले च्याउच्याउ दिनु लागेन।
पाइएन।
चाउचाउ 6-7 उल्टै पैसा खर्च हो।
गोरा।
लाटा हिँडिरहेको छ। घाँस बरु घाँस लिएर जा भन्नु बुढो, एक मुठा हान्नु। अब घाँस यसो बाख्रालाई लिएर त्यत्रो भिडियो बनाएँ, च्याउ खोजेको फाइदा भएन, केटाहरू बर्बाद भयो। यस्तो घाम भयो, च्याउ अब पाइएन। धन्दाई धन्दाई,
सुन ल, सुन ल, यस्तो ए यो खपटे च्याउ,
यो हो कि होइन? यो च्याउ यो यही होइन? ए यो स्पेसल खपटे खै,
यो खपटे च्याउ, this is खपटे, इसो सुकुटी
यो गङ्गु छेत्रीको जस्तै रहेछ।
बुढोले यस्तो सुकेको जापले ठोकमले नकराउ
तपाईँले गङ्गु छेत्रीको देख्नु भएको छ नि भिडियो? सेम हेर्नु न, यस्तो भिडियो त्यो। यो खपटे च्याउ रे खै,
खास इसाले के यसो होइन, यो खपटे च्याउ।
खपटे च्याउ रे।
अब कुरा काकले
Ulang makalaan sih mah, ulang lamang cokang patilakan.
बुढा दुईवटा जति ल्याउ न मलाई खपटे। तिमी त भेटाउँछौ नि बुढा, दुईवटा भने ल्याउनु न।
Mana मलाई ज्ञान।
किन आँसी लिएर हिँड्यौ बुढा? यो बन्तालेलाई हेर्नुहोस् है, बुढोले आँसी लिएर हिँड्ने छोप्नु होला।
पिट्टा पिट्टा बुढोलाई देखाउनु उतारेको।
बुढा एक्लै हो बुढो, एक्लै, बुढो एक्लै खोजेर हिँड्नेछ।
बाई बाई। सुन्दैन सुन्दैन होइन, बुढो एक्लै हिँडेको होइन,
यो च्याउ खानालाई पनि गर दशा चाहिन्छ के,
मान्छे कोही चाहिएको
यो गर एक्लै टुई टुई हिँड्यो भने बुढाले भेटाएको छैन यहाँ। गर पनि चाहिन्छ के च्याउ खानालाई। कार्यकर्ताहरू घरतिर लाग्यो। अब दृश्य देख्नु भएको छ, त्यसो लाग्यो। त्यो त च्याउ कहाँ सजिलो फल्छ र पनि भेटा छैन मुन्नाले। हेर्नु त, पर्स्यौला त स्याम कि स्याम फाल्नुपर्छ र पनि कहाँ भेटिन्छ हौ, निधारमा ल्याउन चाहिन्छ।
च्याउ हजुर यस्तो भित्र हुँदो रहेछ क्या हजुर,
भेटाएँ दाइ, खै आजको ओपनिङ भइरहेछ यहाँ।
एउटा भेट हजुर, अरू कता छन् अब खोज्ने हो यो?
के थाहा भगवान्ले आज च्याउ खोजेर खा भने होइनन्, ओहो बर्बाद बनायो, पुरा दुःख दियौ। खोज्दैछन्, बल्ल बल्ल खाने च्याउ भेटाइयो। त्यो पनि हेर्नुहोस्, अभागीलाई यस्तै गाह्रो छ। आमा यसरी खोजिरहेको च्याउ खोज्न कहाँ त्यसै सजिलो छ।
च्याउ हेर्नुहोस् च्याउ।
बल्ल यो चाहिँ भेटाएँ मैले।
हेर्नु त, यो आज आमा छोरालाई चाहिँ पुग्छ होला बाघ।
सिद्धि होला।
आज चिनुको आमा छोरालाई त पुग्ला यतिले।
त्यो तातो पानी खायो, तातो खायो।
मुना सर खै तपाईँको देखाउनु त,
छैन,
अझै निराश हुनुहुन्छ तपाईँले? आज भगवान्लाई के भन्नुहुन्छ?
यो च्याउ
बिहान बिहान त काग कराएको थियो माछी नि।
तातो खायो, बाहिर लिएर आएको नि।
फटेको आज छाक पुग्यो, नभए मलाई दे.
आलु हाल्यो भने त पुग्छ, एउटा आलु दुईजनालाई पऱ्यो
मेरो पनि दुईजनालाई पुग्छ।
खै त बुढो
अन्त च्याउ खाएर निस्केको छ, त्यही भएर नखोजेको।
भोजी लाग्यो क्या।
आएको चाहिँ खासै धेरै त भएन, राति 12-1 उनलाई चाउचाउ नास्ता भोकुन्छ नि, भोकाएर केटाहरू काम आएर कार्यकर्ता पुरै थाकेर जङ्गलको यात्रामा छ।
यो बाजे सागरकोमा पकाएर खाने भने पनि बाजे
यो मेन लिडर चाहिँ हाम्रो आज सानो मान्छे आउनु भएको छैन, उहाँको सट्टामा चाहिँ उहाँ हुनुहुन्छ।
आज हाम्रो साथीले धेरै पर्सेला मिहिनेत गरे आज।
यत्तिको पर्सेला काठमाडौँमा गरे भए अहिले सफा भइसक्थे।
भोक लागेको मल हुन्छ जस्तो लाग्छ।
बोरा बोरा भएको त मास सही हुँदैन।
यो त कुहिन्छ होला कि सालको त।
हुन्छ।
सालको त पानी र उसो भने त कुहिन्छ नि। पानी खानु भएको छ भट्टे सरले। अब भने हामी जान्छौँ, नास्ता पनि छ घाममा चाहिँ
ल्याइयो छैन के भोक लाग्यो अहिले।
के पनि पानी खाने
हो ल आजलाई बिदा पाती, आजलाई सधैँ त मिल्थ्यो, आज त खै तपाईँ के चाहनुहुन्छ?
पछि त पानी। मुन्ना सर के भन्नुहुन्छ अब यो अन्तिममा?
केही छैन, च्याउ नपाएपछि के बोल्नु,
मुन्नाकै हाम्रो केटाहरूले गोल खाए जस्तो कि दुई गोल खाएपछि बल्ल तम्सिन्थ्यो नि, यो पनि घर आउने बेला बल्ल तम्सेको
उहाँले पनि धेरै पर्खेलो भाग्नुभयो हजुर त।
खाना पर्यो।
के भन्नुहुन्छ?
के बोल्नु नि, यस्तै छ।
यस्तै बिहान काग कराएको थियो होइन, शुभ रहेनछ आज दिन। कार्यकर्ताहरू केही समय बस्नुभयो, आराम साराम गरिदियो। अब हामी नागाल्यान्डतिर गएर चिसो पानी खाएर घरतिरतिर लाग्छौँ। पछाडितिर आउँदै हुनुहुन्छ अगाडि। आज जो जङ्गलको यात्रा भयो, च्याउ पाउनेले पाए, नपाउनेले अब के के पाए। हेरौँ, यस्तो घाम छ यति बेला, लगभग 2 बज्न लागिसकेको छ। धन्दाईलाई धेरै भएर घर कतिजना ठ्याक्कै पुग्थ्यो दाइ, एक कुन्टा यार दाइ, ठ्याक्कै एक कुन्टा पुग्थ्यो काले ठ्याक्कै पुग्थ्यो।
तेलमा जाने हो।
अब नागाल्यान्डमा आइपुगेछु म। अब यहाँ चिसो पानी खाने हो, अनि केही समय घरतिर लाग्ने हो। यस्तो गर्मी छ आमामा, खै त घरमा कोही छैन। ए भाउजू, ए यहाँ भाउजू के ल्याउनु भएको? खै दाइ के छ हौ दाइ? कार्यकर्ताहरू आज थके लाग्यो। ल हेरे, यसले चाउमिन खाछ। छिमेले कस्तो भयो अनुभव?
पुग्यो मलाई च्याउ, च्याउ पुग्यो, च्याउ पुग्यो।
च्याउ खोज्न गएको दाइ। आजै दाइको घर आइपुगेछौँ, चिसो पानी खाने। बहुत गर्मी भयो, पङ्खा बस्नु पऱ्यो दाइ। उफ, सबै गरौँ पानी हामीलाई त्यसपछि। उफ, आउँदैछ। आयो यता। बहुत चिसो रहेछ यार। ए दाइ अर्को पानी ल्याउनु न। आज जङ्गलको यात्रा भयो होइन, जे जस्तो भए पनि हामी यात्रा कठिन थियो, आयो अलिकति भए पनि लिएर आयो, एक छाक भए पनि होइन। जो सब केही समय पानी खाएर हामी घरतिर लाग्छौँ। अन्तिममा चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइबर गर्न नबिर्सिनु होला। तपाईँहरूलाई ओरिजिनलले यसरी नै अन्य भिडियोहरू पनि लिएर आउनेछु। हेर्नुहोस्, केटाहरू बसेका छन्, हावा आएको छ।
अहिले भने यहाँहरूमा म बिदा हुन्छु, फेरि अर्को ब्लगमा यहाँहरूमा भेट हुनेछु। धन्यवाद।